हामीले प्राप्त गर्यौँ र उहाँलाई यो मञ्चमा आएर यो मासलाई मजदुरले निर्वाह गर्न पर्ने भूमिका सहितको निर्देशन सहित आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक कमरेडलाई। यो 20औं मजदुर बलिदान दिवस तथा अभिनन्दन कार्यक्रमका अध्यक्ष तथा मजदुर सङ्घका पनि अध्यक्ष कमरेड, हाम्रो पार्टी केन्द्रका सहयोद्धा तथा मजदुर फ्र्याक्सनका इन्चार्ज कमरेड, सबै पदाधिकारी कमरेडहरू र यो बलिदान दिवसमा उपस्थित सम्पूर्ण मजदुर साथीहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला त म आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले शहीदहरू, बेपत्ता योद्धाहरू र उनका परिवारहरूलाई सम्मान गर्ने, अभिनन्दन गर्ने कार्यक्रम मार्फत पनि तपाईहरूले बलिदानलाई ऊर्जाको रूपमा प्रयोग गर्ने ऐतिहासिक कार्यलाई निरन्तरता दिँदै आउनुभएको छ। त्यसको लागि पनि म पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। यो ऐतिहासिक परिवर्तनमा खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको आन्दोलनमा, चाहे त्यो जनयुद्धमा होस् चाहे त्यो जनआन्दोलनमा, मजदुरहरूको भूमिका अग्रणी रहँदै आएको छ र मजदुरहरूको सहभागिता, उनीहरूको त्याग र बलिदान बिना यो परिवर्तन सम्भव थिएन। त्यसकारण म आज यो बलिदान दिवसको अवसरमा त्यो आन्दोलनमा सहभागी सबै मजदुरहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईहरू सबैलाई अभिनन्दन व्यक्त गर्न चाहन्छु पार्टीको तर्फबाट। साथसाथै ती सबै महान शहीदहरू, बेपत्ता योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सबै घाइते अपाङ्गहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, हामी झन्डै 7 दशक लामो सङ्घर्षपछि नेपालमा एउटा ठुलो युगान्तकारी परिवर्तनलाई सम्भव तुल्यायौँ। हामीले जनयुद्धको ऐतिहासिक पहल मार्फत र जनआन्दोलनको आँधीबेरी पनि सृष्टि गरेर यो परिवर्तन आएको हो। मैले शान्ति सम्झौताको तयारी गर्दै गर्दा जति बेला तात्कालीन सात पार्टीको तर्फबाट गिरिजा प्रसाद कोइरालाले नेतृत्व गरेको आन्दोलन र तात्कालीन नेकपा माओवादीको नेतृत्वमा अगाडि बढेको विद्रोह जनयुद्धलाई समायोजन गर्ने र एउटा नयाँ ऐतिहासिक पहलकदमी लिने प्रक्रियामा शान्ति सम्झौतामा हस्ताक्षर गरेको, युद्धलाई शान्तिमा रूपान्तरण गरेको, शान्तिलाई संविधान सभामा रूपान्तरण गरेको, संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गरेको र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई निर्वाचनमा, लोकतान्त्रिक निर्वाचनमा र अनि कम्युनिस्ट आन्दोलनको एकता मार्फत राजनीतिक स्थायित्व र विकास र समृद्धिको नयाँ यात्रातिर अगाडि बढ्ने प्रक्रियाको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। तपाई मजदुर साथीहरूलाई म विशेष रूपले बधाई भन्न चाहन्छु, तपाईहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यो सबै प्रक्रियामा, चाहे त्यो जनयुद्धको प्रक्रिया होस् या जनआन्दोलनको प्रक्रिया होस्, शान्ति सम्झौताको प्रक्रिया होस् या संविधान सभाको या सङ्घीय लोकतान्त्रिक गणतन्त्रको या पार्टी एकताको र एउटा ऐतिहासिक निर्वाचन प्रक्रिया मार्फत वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीले झन्डै 2/3 जनमतको समर्थन प्राप्त गर्ने ऐतिहासिक प्रक्रियामा तपाईहरूको समर्थन रह्यो। तपाईहरूको निरन्तर सहयोग र समर्थनकै कारण, तपाईहरूको सहभागिताको कारणले नै हाम्रो आन्दोलन अपराजय बन्दै गयो र यति ठुल्ठुला परिवर्तन सम्भव भयो। तर आज जति बेला हामी यो 20औं मजदुर बलिदान दिवस मनाउँदैछौँ, हाम्रो अगाडि फेरि एकचोटि चुनौती खडा भएको छ। हाम्रो अगाडि एकचोटि फेरि समस्याहरू देखा परेका छन्, जटिलताहरू देखा परेका छन्। देश फेरि दुर्घटनामा जाने हो कि भन्ने खतरा पैदा भएको छ। हामीले जनयुद्ध र जनआन्दोलनको थुप्रै श्रृङ्खला पार गरेर हजारौं शहीदहरूको बलिदानबाट प्राप्त भएका उपलब्धिहरू धरापमा पारिएका छन्। संविधान जसमा समावेशी लोकतन्त्र र सङ्घीयता सहितको गणतन्त्रको रूपमा त्यसलाई संस्थागत गरिएको छ। संविधान जसमा मौलिक अधिकारको रूपमा शिक्षा, स्वास्थ्य र रोजगारीलाई मौलिक अधिकार भनिएको छ र मजदुरहरूका कैयौँ हक अधिकारहरूलाई सिद्धान्तत संविधानका प्रोभिजनहरूमा, प्रावधानहरूमा त्यसलाई स्थापित गरिएको छ। तिनलाई लागू गरेर मजदुरहरूको हक, हित र आत्मसम्मानलाई माथि लैजानुको सट्टा हजारौं र लाखौं युवाहरूलाई रोजगारी सृष्टि गर्ने गरी उद्योगहरूको विकास अभियानहरू चलाउने, सार्वजनिक, निजी र सहकारी क्षेत्र मार्फत लाखौं रोजगारी सृष्टि गरेर देशभित्रका युवाहरूलाई र देश बाहिरका युवाहरूलाई पनि त्यो अभियानमा लगाउनु पर्ने बेलामा अहिले हाम्रै पार्टीलाई विभाजित गर्ने, संविधानमाथि प्रहार गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई धरापमा पार्ने काम भएको छ र हामी त्यसको सामना गरेका छौँ। मैले आज थुप्रै कार्यक्रमहरूमा सहभागी हुने क्रममा भर्खरै एकछिन अगाडि मैले जनयुद्धको हस्ताक्षर भन्ने एउटा पुस्तकको विमोचन गरेर आउँदैछु। त्यसमा जनयुद्धको बेलामा कैयौँ शहीदहरूले शहादत प्राप्त गर्नुभन्दा अगाडि लेखेका पत्रहरू, स्मरणहरू र अनि कैयौँ क्रान्तिकारी योद्धाहरूले युद्ध मोर्चाबाट लेखेका पत्रहरू, पीडाहरू, आवेगहरू, आक्रोशहरू, संवेदनाहरू भएको जीवन्त दस्तावेजको मैले भर्खरै विमोचन गरेर आउँदैछु। त्यहाँ मैले भनेको थिएँ, म यहाँ पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु। युद्ध र राजनीतिको बारेमा दार्शनिकहरूले के भन्ने गरेका छन्, वैज्ञानिकहरूले के भन्ने गरेका छन् भने युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो र राजनीति भनेको रक्तपातहीन युद्ध हो। विचार गर्नुहोला, यो बडो डायलेक्टिकल छ, बडो वैज्ञानिक छ। हामीले हिजो सशस्त्र युद्धमा हुँदा, जनयुद्धमा हुँदा हामीले त्यो जनयुद्ध फगत हिंसा मात्रै थिएन, त्यसको राजनैतिक उद्देश्य थियो। सामन्तवादका विरुद्ध, वैदेशिक हस्तक्षेपका विरुद्ध नेपाललाई स्वाधीन बनाउने, अझ सुदृढ राष्ट्रिय स्वाधीनताको रक्षा सुदृढ गर्ने र देशमा सामन्तवादबाट मुक्ति प्राप्त गर्ने र देशमा जनवाद या गणतन्त्र स्थापना गर्ने हाम्रो राजनीतिक उद्देश्य थियो। त्यसअनुसार हामी हिजो जनयुद्ध र जनआन्दोलनमा सहभागी थियौँ। अहिले गएको पुस 5 गतेदेखि हामी फेरि अर्को एउटा युद्धमा छौँ भने मैले 5 गतेदेखि जब संसदलाई संविधानको भावना र मर्म विपरीत विघटन गरियो, जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गरियो र अनि हाम्रो उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको समावेशिता र समानुपातिकताको मान्यतामाथि प्रहार गरियो, हामी त्यसका विरुद्ध युद्धमा छौँ। तर रक्तपातपूर्ण युद्ध होइन, रक्तपातहीन युद्धमा, हामी शान्तिपूर्ण युद्धमा, नयाँ प्रकारको युद्धमा छौँ। जो फेरि पनि माओ सेतुङले भनेको हो यो कुरा, युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो, राजनीति भनेको रक्तपातहीन युद्ध हो भने जस्तै हामी गएको 2 महिनादेखि देशव्यापी आन्दोलनमा छौँ, शान्तिपूर्ण रूपमा छौँ, तर हाम्रा वर्ग सङ्घर्षकै एउटा अभियानको रूपमा हामी यसमा छौँ। र यो कार्यक्रमहरूमा सफलताको निम्ति यो शान्तिपूर्ण राजनीति भनौँ या शान्तिपूर्ण युद्धमा सफलता प्राप्त गर्नको निम्ति हिजो जसरी जनयुद्ध र जनआन्दोलनमा तपाईँ मजदुर साथीहरूको व्यापक सहभागिता, व्यापक बलिदान भयो, त्यसरी नै यो शान्तिपूर्ण आन्दोलनमा पनि, यो शान्तिपूर्ण युद्धमा पनि तपाईँ मजदुर साथीहरूको त्यसरी नै सक्रिय सहभागिता रहेको छ, रहन जरुरी छ र यो पनि हामीले जित्नै पर्छ। जसरी हिजो हामीले 10 वर्षको जनयुद्ध, 19 दिनको ऐतिहासिक जनआन्दोलन मार्फत देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल भयौँ। हामी सबै उत्पीडित वर्ग, मजदुर किसानदेखि सबै उत्पीडित जाति, जनजाति, मधेसी, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, सबै सबै समुदायहरू र उपेक्षित क्षेत्रका जनता सबैको संयुक्त मोर्चा बनाएर लडेकै हुनाले हामी सफल भएका थियौँ। अन्तत 12 बुँदे समझदारी र अनि शान्ति प्रक्रियाको मार्फतबाट हामीले संविधान सभा, जो 2007 सालदेखिको सपना थियो नेपाली जनताको, त्यो सपना पुरा गर्ने र त्यस मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने ठाउँमा नेपाललाई ल्याइपुर्याएका थियौँ। आज त्यसैमाथि प्रहार भएको छ। हामीले हाम्रा ती महान शहीदहरूले गरेको बलिदान र त्यसबाट प्राप्त उपलब्धिमाथि प्रहार भएको छ। हाम्रा ती हजारौं बेपत्ता योद्धाहरूको त्याग तपस्या र त्यो त्याग तपस्याबाट प्राप्त भएको फलमाथि प्रहार भएको, त्यसको अपहरण हुन थालेको छ। त्यसकारण आज बलिदान दिवस मनाउनुको अर्थ, आज हामीले यो अभिनन्दन शहीद र बेपत्ता योद्धाका परिवारहरूलाई अभिनन्दन गर्दै गर्नुको अर्थ हामीले यो लडाइँ पनि जित्नै पर्छ। हामीले यो लडाइँ जित्नै पर्छ। मलाई लाग्छ हामीले यो लडाइँ जित्छौँ, किनकि तपाईँ मजदुर साथीहरू मैले देखेको छु, मैले पूर्वदेखि पश्चिमसम्म, विराटनगरदेखि बीचका थुप्रै ठाउँहरू हुँदै बुटोल धनगढीसम्मका कार्यक्रमहरूमा अनि पहाडका थुप्रै जिल्लाहरूका कार्यक्रम र काठमाडौँमा हामीले तीन तीन पटकसम्म जो विरोध प्रदर्शन र जनविरोध सभाहरू गऱ्यौँ, त्योमा तपाईँहरूको सहभागिता उल्लेख्य रह्यो भन्ने मलाई राम्रोसँग थाहा छ। मलाई त्यो सूचना प्राप्त छ। तपाईँहरूले त्यसो गर्न, तपाईँहरूको सहभागिता जसरी सक्रियतापूर्वक रह्यो, ठुलो सङ्ख्यामा रह्यो, त्यसले प्रतिक्रान्तिकारीहरू, प्रतिक्रियावादीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेकै छ र हामीले यो लडाइँ जित्छौँ भन्ने कुराको ग्यारेन्टी हुँदै गएको छ। हामीलाई विश्वास छ। हामीलाई के विश्वास छ भने जनयुद्ध र जनआन्दोलनको बलमा संविधान सभाबाट निर्मित संविधानको बलमा जो संवैधानिक अङ्गहरू बनेका छन्, चाहे त्यो सर्वोच्च अदालत होस् या निर्वाचन आयोग होस् या कुनै पनि संवैधानिक निकायहरू हुन्, उनीहरूले संविधानको मर्म र भावना अनुसार, जसको मर्म र भावना अनुसार ती संस्थाहरू बनेका छन्, ती संस्थाहरूले संविधान अनुसार काम गर्नेछन् भन्ने कुरामा हाम्रो पुरा विश्वास छ। अब आजबाट हामीले भर्खरै मिडियाबाट थाहा पाइरहेका छौँ, अदालतमा बहस त अस्तिदेखि सिद्धिसक्यो। अब आजबाट हेर्दा हेर्दैमा छ र कुनै पनि बेला अदालतबाट संविधान मिच्ने र संविधान र संसदलाई विघटन गर्ने असंवैधानिक र अलोकतान्त्रिक कदम सच्चिन्छ र संसद पुनर्स्थापना हुन्छ भन्ने हामीलाई पुरै विश्वास छ। र अनि त्यसपछि फेरि क्रमशः हामी संविधानलाई परिमार्जन गर्दै, संविधानलाई संशोधन गर्दै त्यहाँ अपुग छन् कुनै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका हक अधिकार कार्यान्वयन गर्नमा बाधा छन् भने त्यसलाई अगाडि बढाउँदै लान सकिन्छ। किनकि यो संविधान एउटा गतिशील दस्तावेज हो, एउटा जीवित दस्तावेज हो। गतिशील र जीवित दस्तावेजको रूपमा पहिलोचोटि यसलाई बनाइएकै हुनाले हामीले कुनै पनि बेला जनताको चाहना र आवश्यकता अनुसार, देशको आवश्यकता, राष्ट्रको आवश्यकता अनुसार त्यसलाई परिमार्जन गर्न सकिन्छ। सायद तपाईँहरूलाई सम्झना होला, मैले दोस्रोचोटि प्रधानमन्त्री हुँदा मधेसका जनताको, आदिवासी जनजातिको, दलित महिलाहरूको, मुस्लिम र अन्य उपेक्षित समुदायको हक अधिकारलाई अझ विकसित गर्नुपर्छ भनेर दुई पटक संशोधन प्रस्ताव संसदमा दर्ता गराएको थिएँ। प्रधानमन्त्रीको हैसियतले क्याबिनेटबाट पारित गरेर त्यो प्रस्ताव सदनमा दर्ता छ। भोलि पनि हामी त्यसलाई विकसित र परिमार्जित गर्दै लान सकिन्छ। तर संविधान नै कुल्चियो, संविधान नै च्यातियो या संविधानमाथि नै प्रहार भयो भने हामीले त्यो अवसर पाउने छैनौँ। र मैले सधैँ भन्दै आएको छु, अरू संविधानहरू विगतमा धेरै संविधानहरू बने नेपालमा, ती संविधान र यो संविधानमा एउटा आधारभूत अन्तर के हो भनेर कसैले सोध्यो भने यसमा एउटा समावेशिता छ, समानुपातिकता छ भन्ने त हामी सबैले भन्छौँ। तर सबभन्दा ठुलो कुरा, त्योभन्दा पनि ठुलो कुरा के हो भने यो पहिलो संविधान हो नेपालको, जुन संविधानमा राजा महाराजाले हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकार प्रयोग गरिबक्सी संविधान जारी गरेका छौँ, गरिबक्सेका छौँ भनेको छैन। यो संविधानमा हामी सार्वभौम नेपाली जनताले आफ्ना निर्वाचित जनप्रतिनिधि मार्फत यो संविधान जारी गरेर घोषणा गरेका छौँ भनेर जनताले घोषणा गरेको बनाइएको पहिलो संविधान हो। मजदुर साथीहरू, अहिले केपी ओलीको सरकारले संविधानको यही मूल मर्म र भावनामाथि प्रहार गरेको छ र देशभरि जनता सबै आम रूपमा नै यो विघटन गलत छ भन्नेमा खडा भइ नै सकेको छ। त्यसको साथसाथै देशका तमाम बुद्धिजीवीहरू, साहित्यकार, कवि, कलाकारहरू, पत्रकारहरू, अरू चाहिँ संविधानविद र कानुनविदहरू तपाईँहरूले देख्नुभयो, सबै नै यो विघटनका विरुद्ध छन् र मलाई विश्वास छ भोलि पर्सि या निको पर्सिसम्म सर्वोच्च अदालतले यो संविधानमाथि गरिएको घातलाई सच्याउनेछ र अनि संसद पुनर्स्थापित हुनेछ र हामी त्यहीबाट फेरि नयाँ कानुन बनाउने, जनताको हक अधिकार स्थापित गर्ने अनि मजदुर किसानका मौलिक अधिकार संविधानमा लेखिएको छ तर केपी ओली नेतृत्वको सरकारले लागू गरेको छैन। हामी त्यसलाई लागू गर्नेछौँ र देशमा समाजवादको, सामाजिक न्यायको एउटा नयाँ युगको सुरुवात हामी अगाडि बढाउनेछौँ। यही विश्वास व्यक्त गर्दै र यो लडाईँ नजित्दासम्म निरन्तर अगाडि बढ्न तपाईँहरूलाई अपिल गर्दै र फेरि एकचोटि ती सबै महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूप्रति सम्मान व्यक्त गर्दै आज अभिनन्दित हुने शहीद बेपत्ता योद्धाका परिवारहरूलाई फेरि एकचोटि शब्दद्वारा पनि अभिनन्दन गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।